दर्शकवृन्द नमस्ते, तपाईँ अहिले हेर्दै हुनुहुन्छ londonnepalnews.com र म तपाईँको साथमा छु तिलक बस्नेत। हामी छौँ आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा छौँ। अब हामीसँग केही समय लगत्तै गैर आवासीय नेपाली सङ्घ एनआरएनका उपाध्यक्ष आदरणीय व्यक्तित्व कुल आचार्यज्यूको हामी प्रतीक्षामा छौँ। केही महिना लगत्तै एनआरएनको निर्वाचन हुँदैछ र त्यो निर्वाचनका लागि उहाँ आउँदै हुनुहुन्छ र केही समयमै उहाँसँग भलाकुसारी गर्नेछौँ। र londonnepalnews.com यदि मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you so much. यति बेला हामीसँग मलेसिया हुँदै आइसक्नु भएको छ एनआरएनका उपाध्यक्ष आदरणीय व्यक्तित्व कुल आचार्य सर। कुल आचार्य सरको लागि चाहिँ स्वागत चाहिँ भइरहेको छ अहिले एयरपोर्टमा। londonnepalnews.com काठमाडौँबाट चाहिँ यसलाई प्रत्यक्ष हामी जोडिरहेका छौँ तपाईँहरूलाई र भव्य रूपमा उहाँको स्वागत भइरहेको छ। आदरणीय व्यक्तित्वहरू हामीसँग थुप्रै त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। गैर आवासीय एनआरएनका आदरणीय व्यक्तित्वहरू हामीसँग आइसक्नु भएको छ। केही समय लगतै हामी उहाँसँग जोडिनेछौँ। कार्यक्रममा उहाँलाई भव्यताका साथ स्वागत भइरहेको छ।
Live program, recorded program, news and reports, talk show, events.
londonnepalnews.com।
उहाँलाई सबभन्दा कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ कुल आचार्य सर। कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद। सर्वप्रथम त सबैलाई हरितालिका तिजको सबै समस्त दिदीबहिनी दाजुभाइहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, भर्खरै हजुर चाहिँ मलेसिया हुँदै आउनुभयो,
हजुर हो, कतार मलेसिया हुँदै नेपाल।
कतार मलेसिया। कतिजना टिम हुनुहुन्छ हामीसँग? अरू टिम पनि जोडिनु भएको छ कि?
हाम्रो साथीहरूमा हामी 4-5 जना नै छौँ र साथीहरू कोही बेल्जियमदेखि, कोही कतारदेखि, कोही दुबईदेखि हामी सँगसँगै यो गैर आवासीय नेपाली सङ्घको मलेसियादेखि लिएर कतारको अधिवेशनमा भाग लिएर नेपाल आइपुगेका छौँ।
हजुर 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 हजुर। अब हामीले सुन्न चाहन्छौँ, तुरुन्तै अब निर्वाचन पनि हुँदैछ, त्यसको बारे चाहिँ के भनिदिनु न हजुर।
सर्वप्रथम त्यो अक्टोबरको 15 देखि 17 सम्म हाम्रो गैर आवासीय नेपाली सङ्घको यो अधिवेशन हुँदैछ। यो ग्लोबल अधिवेशन हो। त्यो अधिवेशनमा अब अवश्य पनि नेतृत्व नयाँ चयन भएको हुनाले त्यसमा निर्वाचन पनि हुनसक्छ, सर्वसहमति पनि हुनसक्छ।
सुनिएको छ एनआरएनको चुनाव नजिकै आइपुग्दाखेरि कति राजनीति चाहिँ घुसिरहेको छैन सर, के भन्न चाहनुहुन्छ? यसलाई चाहिँ थुप्रै दर्शकहरूले, शुभचिन्तकहरूले विश्वभरि छरिएका रहेका सम्पूर्ण नेपालीको तपाईँहरू भनेको आशाको केन्द्र हो, भरोसा हो। यसमा काहीँ कतै राजनीति छिरेको छ भन्ने चाहिँ सुगन्ध आइरहेको छ, यसलाई क्लियर गरिदिनु प्लिज।
राजनीति घुसाउने प्रयास भएको छ। गैर आवासीय नेपाली सङ्घ साझा संस्था हो, यसमा राजनीति घुसाउनु हुन्न भनेर हामी लागि परिरहेका छौँ र त्यही अनुसार काम पनि गरिरहेका छौँ।
भनौँ न, हाम्रो अमेरिका, अस्ट्रेलिया, जापान, कतार, दुबईमा थुप्रै कामदारहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ विशेष गरी तपाईँहरूलाई चाहिँ एउटा जानकारी गराउन चाहन्छु, उहाँका लागि चाहिँ उहाँका हरेक एजेन्डाहरू चाहिँ कस्तो बनाउनु भएको छ, किनकि फरक फरक छन्। अमेरिका बस्ने मान्छे छुट्टै उहाँको ऊ छ, खाडीमा हुने चाहिँ छुट्टै छ। समग्र रूपमा उहाँहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ, तपाईँको एजेन्डाहरू के छन्?
धन्यवाद। हो, नेपालीहरूको बसाइ संसारभरि डिफ्रेन्ट छ, फरक छ। यद्यपि नेपालीहरूको पीडा र मर्का भनेको एउटै हो। अमेरिका बस्ने नेपालीहरू पनि त्यही नेपालमा अवसर नपाएर गएको हो भने युरोपमा बस्ने पनि त्यही अवसर नपाएर गएको नेपाली हुनसक्छ। र मिडल इस्ट र मलेसियामा भर्खरै हामीले अधिवेशन सम्पन्न गर्दै गर्दा त्यहाँका केही लोकल एनसिसीहरूको अधिवेशन सम्पन्न गर्दै गर्दा त्यहाँका श्रमिकहरूका अझ जल्दाबल्दा समस्याहरू छन्, श्रमलाई मर्यादित बनाउनु पर्ने अवस्था छन् भने अमेरिकादेखि लिएर युरोप, अस्ट्रेलिया जस्ता देशहरूमा गैर आवासीय नेपालीहरूका चासोको विषयमा रहेका गैर आवासीय नेपाली नागरिकताका कुरा छन् र सम्पत्तिका कुराहरू छन्, यी कुराहरू छन्। म फेरि पनि के भन्छु भने मेरो व्यक्तिगत एजेन्डा भन्दा नि यो अभियान हो। यो अभियानमा संस्थाको एजेन्डाहरू हुनुपर्छ अथवा संस्थाका धारणाहरू हुनुपर्छ। प्रत्येक 2 वर्षमा चेन्ज हुने नेतृत्वले संस्थागत एजेन्डाहरू बनाएर अगाडि जानुपर्छ भन्ने मान्यता म राख्ने गर्छु। त्यसले गर्दाखेरि पक्कै पनि लिडरमा भिजन हुनुपर्छ, नयाँ भिजन साथ काम गर्नुपर्छ। तर पनि म एजेन्डा छिट्टै संसारभरिका एनसिसीहरू सिद्धिएपछि तपाईँहरू सामु मेरो आफ्नो यो गैर आवासीय नेपाली सङ्घलाई अझ अगाडि लानको लागि म के गर्न सक्छु भन्ने त पक्कै पनि लिएर आउँछु। तर पनि म फेरि पनि के भन्छु भने व्यक्तिका एजेन्डा भन्दा नि संस्थाका एजेन्डा बनाएर अगाडि बढ्यो भने यो संस्था अझ मजबुत हुन्छ भन्ने मेरो आफ्नो धारणा छ।
थुप्रै तपाईँका शुभचिन्तकहरू लगायत हामीहरू तपाईँले औपचारिक रूपमा चाहिँ आफ्नो उम्मेदवारीको घोषणा कहिले गरिदिनुहुन्छ? यहाँ धेरैको यो चासोको विषय बनिसकेको छ अहिले।
मेरो लगभग लगभग संसारभरिका साथीहरूले थाहा पाइसक्नुभयो, म उपाध्यक्ष अवश्य पनि अध्यक्षमा जानुपर्छ भन्ने कुरा संसारभरिका साथीहरूले थाहा पाइसक्नुभयो। र हाम्रा सम्पूर्ण हाम्रा एनसिसीहरू भनिन्छ हामीले, संसारभरिका रहेका एनसिसीहरूको चुनाव सिद्धाइसकेपछि अथवा त्यहाँका एजिएमहरू सिद्धाइसकेपछि अवश्य पनि मेरो फर्मल घोषणा हुनेछ। र त्यति बेलासम्म हाम्रो पदीय जिम्मेवारीले पनि हामी यो अफिसियल घोषणालाई अब घोषणा जस्तो भएको छ, तर अफिसियल हामी एनाउन्समेन्टको कार्यक्रम मात्रै नगरे हो।
के कति विशेषताले चाहिँ कति दिन बस्नुहुन्छ तपाईँ? अब भर्खर मात्र आउनु भएको छ, सायद 30 त आजबाट चाहिँ लगभग सकियो क्यारे। के छ, कति दिन बस्नुहुन्छ, के छ हजुर यहाँको कामहरू अझै विशेष?
हामी संसारभरि तिज मनाइरहेका छौँ। हिजो मलेसियामा हामी दाजुभाइ दिदीबहिनीहरूसँग दर खाने काम भएको थियो। हामी ग्लोबललाई नै एउटा फ्यामिली बनाएका छौँ र यद्यपि मेरो आफ्नो परिवारसँग तिज मनाउन नपाए पनि हिजो मात्रै मेरो श्रीमती छोरीहरू बेलायत जानुभयो, हिजो बेलुकाको फ्लाइट थियो, म आज यहाँ आएको छु। आमा हुनुहुन्छ, म तिज आमासँग अवश्य मनाउँछु। र म ग्लोबल फ्यामिलीको रूपमा तिज मनाएको हुनाले म 2 दिन मात्रै यहाँ बसेर म जापान जान्छु, त्यसपछि एक दिन मात्रै जापान बसेर लन्डन फर्किन्छु। र त्यसपछि अरू देशका अधिवेशनहरू जस्तै बेल्जियम, होल्यान्डमा जाने कार्यक्रम छ। अब अहिलेको सेड्युल यही नै हो।
हजुर, मैले भनिसकेँ, धेरैको आशाको केन्द्र हो, एउटा भरोसा टुक्रा हो तपाईँ हेर्नुहोस्, यो चम्किलो हिराको टुक्रा हो। यसलाई समग्र रूपमा अब आउने जुन चुनावलाई के कसरी हजुरले चाहिँ एजेन्डा केही छैन भने अझै त्यसमा चाहिँ नेपाली एउटा विश्वभर छरिएका आम मानिसहरूलाई, हजुरका शुभचिन्तकहरूलाई, स्वयं हामीहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
संसारभरि रहेका गैर आवासीय नेपाली सङ्घ र नेपालमा रहनुभएका समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने म निस्वार्थ भावनाले गैर आवासीय नेपाली सङ्घमा 12 वर्षदेखि कमिटीमै रहेर काम गरेको छु। मेरो व्यक्तिगत स्वार्थभन्दा पनि मैले पाएको दुःख जस्तो अब भविष्यका नेपालीले बाहिर गएर नपाउन् भन्ने हेतुले मैले आफूले सकेको प्रयास गरिरहेको छु। र संसारभरि रहेका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने संस्थागत विकासको लागि र गैर आवासीय नेपाली सङ्घको हितको लागि म सधैँ आफ्नो स्वार्थभन्दा पर राखेर काम गर्ने भएको हुनाले यहाँहरूले सहयोग गरिदिन अनुरोध गर्दछु। र सम्पूर्ण जति जो जसले मलाई भावनात्मक रूपमा सम्मान गर्नुभएको छ त्यो भावनामाथि ठेस पुग्ने गरी कुल्चिने गरी म कहिल्यै पनि काम गर्ने छैन। र संसारभरि रहेका नेपालीहरूका जुन जुन समस्या छन्, जुन जुन अवस्थामा मैले के गर्नुपर्ने छ तिनलाई म सम्बोधन गर्दै सबै नेपालीहरूका भावना अनुसारको कार्य गर्नेछु र म भावनामाथि कुल्चिने प्रयास कहिल्यै गर्ने छैन। र फेरि पनि यो 12 वर्षसम्म तपाईँहरूले यहाँसम्म ल्याइ पुऱ्याउनु भयो, अझ एकचोटिको खुड्किलो चढाएर मलाई यो गैर आवासीय नेपाली सङ्घमा काम गर्ने अवसर दिनुहुनेछ भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। पक्कै पनि हजुरलाई सफलताको शुभकामना पहिले नै भन्न चाहन्छु। उहाँले चाहिँ औपचारिक रूपमा घोषणा गर्न अब केही समय मात्र बाँकी छ। हामीले आशा छ उहाँले पक्कै पनि चाहिँ उहाँ सबैको एउटा मनोबल बढाउने आदरणीय व्यक्तित्व कुल आचार्य सरले पक्कै पनि त्यो स्थान ओगटिदिनुहुन्छ भन्ने चाहिँ आशा लिएका छौँ भन्दै यहाँलाई welcome फेरि गर्न चाहन्छु। धन्यवाद छ, यो समय छोटो समय दिनुभयो। लन्डन नेपाल न्युज तपाईँप्रति आभार प्रकट गर्न चाहन्छु।
Thank you. मलाई पनि धेरै धेरै धन्यवाद। लन्डन नेपाल न्युजले एयरपोर्टसम्म आएर मेरा विचारहरू लिइदिनु भयो, यसको लागि विशेष आभार व्यक्त गर्दछु। धन्यवाद।
Thank you so much. LondonNepalNews.com हेरिरहनु सम्पूर्ण दर्शकहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। र यति बेला हामी छौँ त्रिभुवन विमानस्थल बोलिरहेका छौँ भने यसै कार्यक्रमका आदरणीय व्यक्तित्व शिव सर बेलायतबाट सञ्चालन गर्नुहुन्छ भने र नेपालबाट म तिलक बस्नेत छु। र तपाईँ सम्पूर्णलाई चाहिँ विश्वभरि रहेर बस्नुहुने तपाईँ सम्पूर्णलाई यो आजको विशेष हरितालिका तिजको अवसरमा यहाँहरूलाई चाहिँ धेरै धेरै स्वागत गर्न चाहन्छु। LondonNepalNews.com तपाईँ सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद दिँदै अहिले बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you so much, bye.
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.